नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संवैधानिक आयोगहरूले मोर्चाबन्दी गर्ने निर्णय गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोग र मानवाधिकार सम्बन्धी काम गर्ने अरू आयोगहरूले कानुन संशोधन लगायतका विषयमा समान धारणा बनाएर अघि बढ्ने निर्णय गरेका हुन्। आइतबार मानवाधिकार आयोगमा भएको उच्च स्तरीय समन्वय समितिको बैठकले आयोगहरूबीच मूलभूल विषयमा एउटै धारणा बनाएर अघि बढ्ने निर्णय गरेका हुन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले दशैंमा पानी पर्ने सम्भावना रहेको जनाएको छ। विभागका अनुसार आइतबारदेखि सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मनसुन यही साता देशभरबाट बाहिरिने सम्भावना छ। महाशाखाकी मौसमविद प्रतिमा मानन्धरले यो साताभित्रमा मनसुन बाहिरिने र विगतमा पनि मनसुन बाहिरिएपछि हल्कादेखि मध्यम वर्षा हुने गरेको बताएकी छन्। नेपाल वायु सेवा निगमले काठमाडौँ भैरहवा उडान सुरु गर्ने भएको छ। बिहिबार फुलपातीको दिन पारेर नेपाल एयरलाइन्सले उडान सुरु गर्ने भएको हो। निगमका अनुसार काठमाडौँ भैरहवाको दुईतर्फी उडानको भाडादर 7000 रुपैयाँ कायम गरिएको छ। त्यस्तै एकतर्फी उडानको मूल्य 3890 तोकिएको छ। असोज 10 देखि 12 गतेसम्मको भारी वर्षाका कारण आएको बाढी पहिरोमा परेर आजसम्म मृत्यु हुनेको सङ्ख्या 246 पुगेको छ। नेपाल प्रहरीले आज सार्वजनिक गरेको विवरण अनुसार आजसम्म 178 घाइते भएका छन् भने 18 जना बेपत्ता भएका छन्। कुल 17,174 को उद्धार गरिएको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको स्रोत र जनशक्तिलाई पछिल्लो विपदपछिको पुनर्निर्माणमा खटाउन सक्ने गरी कार्यविधि संशोधन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2077 संशोधन गरी सूचीकृत बेरोजगार व्यक्तिलाई विपदपछिको पुनर्निर्माणमा लगाउन सक्ने व्यवस्था गरेको हो। कार्यविधि संशोधन भएसँगै विपदका समयमा स्थानीय तहले कार्यपालिकाबाट निर्णय गरेर तत्काल सामुदायिक पूर्वाधारको मर्मत कार्य अघि बढाउन सक्ने बाटो खुलेको छ। सिन्धुलीमा बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। काठमाडौँबाट भोजपुर जाँदै गरेको यात्रुवाहक बस मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 5 महेन्द्र झ्याडी स्थित भलखाडामा आज दुर्घटना भएको हो। बागमती प्रदेश 01 00 ख 6785 नम्बरको बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमा मृत्यु भएको र अन्य घाइते भएको सिन्धुली जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँको थापाथली स्थित परोपकार प्रस्तुति तथा स्त्री रोग अस्पतालले सार्वजनिक बिदाको दिनमा पनि बिरामीहरूको उपचार सेवा सुचारू हुने जनाएको छ। सोमबार अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले सार्वजनिक बिदाको दिन पनि बिरामीहरूले अस्पतालमा उपचार सेवा पाउने स्पष्ट पारेका हुन्। गत साताको अविरल वर्षाका कारण ग्रामीण सडक समेत अवरुद्ध भएपछि काभ्रेपलाञ्चोकमा स्थानीयलाई खाद्यान्न लगायत सामग्री पठाउन ड्रोनको प्रयोग गरिएको छ। आइतबारदेखि हामी टिम नेपाल नामक संस्थाले एयरलिफ्ट टेक्नोलोजीको सहकार्यमा काभ्रेको पनौती नगरपालिकाको 12 नम्बर स्थित एक गाउँमा ड्रोनबाट चामल लगायत खाद्यान्न सामग्री पठाउन थालेको हो। भौगोलिक विकटता एवं ग्रामीण सडक अवरुद्ध भएपछि उक्त गाउँका 85 परिवारका लागि उक्त संस्थाले ड्रोनको सहायता लिएको हो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकको उकालो यात्रा जारी छ। नेपाली स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक आज 37.13 अङ्कले उकालो लागेर 2690.72मा पुगेको छ। ठुला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 7.32 अङ्कले उकालो लागेर 483.78मा पुगेको छ। र माइक्रो आरएनएको अनुसन्धान बापत वैज्ञानिकहरू भिक्टर एम्ब्रोस र ग्यारी रबुकुनलाई यस वर्षको चिकित्सा शास्त्रको नोबेल पुरस्कार प्रदान गर्ने घोषणा नोबेल कमिटीले गरेको छ। नोबेल पुरस्कार कमिटीका अनुसार स्विडेनको राजधानी स्टकहोममा सोमबार पुरस्कार घोषणा गरिएको हो। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।